100 रुपियाँ बढी आएछ।
भएको भए लाखै दिन्थे।
यही फागुन 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र एन्जेलाले भने आज बक्स अफिसमा दोस्रो हप्तामा पाइलो टेकिसकेको छ। चलचित्र एन्जेलाले आजको दिनमा पनि हाउसफुलकै बक्स अफिस कलेक्सन गरिरहेको छ। दर्शकबिन, आज म चलचित्र एन्जेलाकै अर्ली इस्टिमेट र घटेको बारेमा सम्पूर्ण जानकारी तथा रिपोर्टहरू दिन गइरहेको छु। त्यसैले भिडियोलाई पनि अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शकबिन, चलचित्र एन्जेलाले भने आज बक्स अफिसमा मर्निङ सोमै 2 लाखदेखि लिएर 4 लाखसम्मको हाराहारीको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। फाइनली एक हप्तासम्म यस चलचित्रले भने 6 करोडभन्दा बढीको ग्रस कलेक्सन गरेको हामीले अनुमान लगाएका छौँ। दर्शकबिन, चलचित्र एन्जेलालाई तपाईँले कतिजनाले फिल्म हलमा गएर हेरेर आइसक्नु भएको छ अथवा आजको दिनमा पनि नयाँ दर्शकहरू यो चलचित्र हेर्नको लागि जाँदै हुनुहुन्छ त हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो सुझाव, सल्लाह, प्रतिक्रिया भने दिन नभुल्नुहोला। दर्शकबिन, चलचित्र एन्जेलाले भने अहिले नेपालको विभिन्न प्रत्येक फिल्म हल, सिनेमा घरहरूमा निकै चर्चा अनि निकै कमाउन सफल भइरहेको छ। दर्शकबिन, चलचित्र एन्जेला भने अहिलेसम्मकै टप 10 ट्रेन्डिङ सुपरहिट डुपरहिट हुन नेपालको विभिन्न फिल्म हल, सिनेमा एकदम चर्चामा आउन सफल भइरहेको छ। चलचित्र एन्जेला हेर्ने दर्शकहरूले पनि यस चलचित्रको बारेमा निकै नै पोजिटिभ नै रिभ्यू दिएका छन्। सम्पूर्ण दर्शकहरूले यस चलचित्र हेर्नको लागि एकदम एक्साइटेड हुनुहुन्छ र चलचित्र एन्जेला हेर्नको लागि दिन प्रतिदिन दर्शकहरूको निकै नै विभिन्न फिल्म हल, सिनेमा एकदमै हाउसफुल भइरहेको छ। दर्शकबिन, चलचित्र एन्जेलालाई तपाईँहरूले हेर्नु भएको छैन भने हजुरहरूको नजिकै भएको फिल्म हल, सिनेमामा गएर हेर्न भने नभुल्नुहोला। दर्शकबिन, आजको लागि भने यति नै छोटो जानकारी। बाँकी जानकारी अर्को भिडियो मार्फत तपाईँलाई दिँदै गइरहनेछु। तबसम्मको लागि म सुरेन्द्र बसुवाल पनि तपाईँहरूमा बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय सन्ध्या टिभी, जय।